ओम स्वस्थानी देव्यै नमः। नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। हामीले यति बेला नियमित रूपमा श्री स्वस्थानी देवीको व्रतकथा श्रवण गराउँदै आइरहेका छौँ। आजको दिनसम्म यहाँहरूले नियमित रूपमा हेर्दै सुन्दै आउनुभएको छ भने यो प्रस्तुति कस्तो लागिरहेको छ, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला। आज सातौं अध्यायको कथा प्रसङ्गको पालो रहेको छ। आउनुहोस्, कथालाई अगाडि बढाउनु पूर्व पुष्पाञ्जलीबाट यो प्रस्तुतिलाई अगाडि बढाउँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादुच्छामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताको जय होस्। अथ सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा फाल हाली प्राण त्यागेको देखेर देवताहरू यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। त्यस बेला अकस्मात धुलो उडी 10 दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लाग्यो। जल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्टो परे। कसैलाई हावाले उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न लागे, कति भागे पनि, कति स्वास्नी छोराछोरीको संहार गर्नतिर लागे। यसरी महा उत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिएर चित्त आकुल भएकोले आफ्नो गुरु बृहस्पतिका पास गएर भन्न थाले, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेला नारद ऋषि सतीदेवीले प्राण छाडेका बेलादेखि देवताहरूमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईकी प्राण प्यारी सतीदेवीले प्राण त्याग गरिन्, किनभने हे शशिशेखर, हे वृषध्वज, हे करुणामय, हे पिनाकपाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक तरहका हेलाले भरिएको त्यो कहाँको देवता हो? त्यो त बौलाहा हो। त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला? ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न नसकी लात्ताले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञकुण्डमा फाल हालेर प्राण त्याग गरिन्।
हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन सकेका छैनन्, प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञकुण्डमा सुतिरहेकी छन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारद भन्दछन्, हे शिव, जगतका मालिकको अगाडि मिथ्या अर्थात् झुटो कुरा कसरी बोल्न सकुला? ध्यान दृष्टिले हेर्नुभए अवश्य विश्वास पर्नेछ। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर दारा किट्दै रिसले दुवै हात मुठी पारी नारदको अगाडि भन्न लाग्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। अब नारद ऋषि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नी प्यारी सती देवीलाई सम्झी अत्यन्तै क्रोध गरी तिनै आँखाबाट आगाको ज्वाला झैँ ज्वाला निकाली आफ्नो जटाबाट उसको एउटा भाग झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गरे झैँ गरेर गर्जँदै हजार सूर्यका जस्तो तेज भएको, दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गर्दछन्, हे ईश्वर, किन मलाई सम्झनुभयो? फेरि अर्को जटा त्यसै गरी पछारेर त्यसबाट प्रलयकालको मेघ गर्जे झैँ ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केश फिजारिएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डरलाग्दी महाकालीले महादेवसित हात जोडेर भन्दछिन्, हे ईश्वर, किन के कामले सम्झना गर्नुभएको? यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिएको दक्षको पनि संहार गरिआओ। यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी 64 योगिनी विषम ज्वर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाओ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूको चालमाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो पर्यो। भुइँ चालो आयो, साथै समुद्र उर्लिएर यावत जीवजन्तु सबै त्राही त्राही भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगोको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत जीवात्मा त्राही त्राही भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही बिचतिए। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भने भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परी रुन कराउन लागे। कोही अब अझै के के उत्पात हुने हो भनी त्राही त्राही भइरहेका बखतमा वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे गर्जँदै यज्ञभूमिमा पुगेर यज्ञ विध्वंस गर्न थाले। त्यहाँ रहेका देवता, यक्ष, दैत्य, नाग, गन्धर्व, किन्नर, दक्षका छोरीहरू, देवकन्या, नागकन्या, गन्धर्वकन्या, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात कसैको खुट्टा मर्कियो, भाँचियो पनि, कति मूर्छा भई लोटे। तर विष्णु प्रभृति देवता, यक्ष, किन्नर, गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना अस्त्र शस्त्रले दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न थाले।
इन्द्रादि देवताले महाकाली वीरभद्र उपर ब्रह्मास्त्र, अग्न्यास्त्र, वरुणास्त्र, वायव्यास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नागपास आदि प्रहार गरे क्रमैसँग। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पसी पाएका जतिको टाउको निमोठे, हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई मारी खाए। फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे झैँ गर्जी सुकेका परालमा आगो लागे झैँ मृगका समूहलाई उन्मत्त सिंहले नासे झैँ क्षणभरमा नाश गर्न थालिन्। फेरि वीरभद्रले शत्रुहरूको शरवर्षाले क्रुद्ध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको कसैको हात पाउ छुट्याई मासु खान लागे। रगत पिएर कोही नाच्न कोही हाँस्न समेत लागे। शिवगण सेनालाई मार्दै थिए। विषमज्वरले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसी अव्यस्त पारे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीतज्वर उत्पत्ति गरी सबैलाई चेष्टा अर्थात् होसमा गराए। सचेष्ट हुने बित्तिकै अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि जाई लागे पनि सुकेका खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिण छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिएर लडेका छन्, कति थिलथिलिएका छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, कसैले कुलेलाम समेत ठोके। भाग्न नसक्ने जति पृथ्वीमा लडी कराइरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता, यक्ष, गन्धर्व, नागहरू समाति काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा गरेर नागले लामो श्वास फेरे झैँ गरी सुस्केर हाली अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई सम्मार कालमा रुद्र जाई लागे झैँ वीरभद्रका सेनामा जाई लाग्दा भए। यस्तो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य श्री विष्णु तिम्रो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला मुखबाट निकालेर चतुष्षष्टि योगिनी भूत प्रेत प्रथमगण भएर खड्गले काट्ने, मुर्कीले हानेर मार्ने र निमोठेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा गरेर नाच्दछ त्यसै गरी नाश गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी भृङ्गीहरूलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव, दानव, यक्ष, किन्नर, नागहरूले धन्य धन्य श्री विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य श्री विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा परिरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट बिउजी उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएका। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर वेगले छातीमा ताकी त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नवै द्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलय कालको मेघ गर्जे झैँ गर्जेर दक्षका सेनामाथि जाई लागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिका सैन्य त्राई त्राई भनेर कराई भाग्न लागे। कति भागे पनि मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जना पर्न गयो र हत्तपत्त उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठुलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाई लागे। यस्ता तरहले घोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकालीले देवताहरूको टुप्पी समाई खड्गले काटेर मारे, कसैलाई मुड्कीको चोटले मारे, कसैलाई परक्क निमोटेर मारे, कसैको कोखा काखीमा पुवाल पारेर मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूत प्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेका श्री विष्णुको कानमा परेर मूर्छाबाट बिउजिएर उठेर हेर्छन् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देख्दछन्। तब विष्णु अति क्रुद्ध भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पुरा गर्नेछु अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका परुष बाणी अर्थात् हेलहा गरेर भनेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरा उप प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखिहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटि सूर्यको तेज जस्तो भएर प्रलयकालको मेघ गर्जे जस्तो गर्जेर कालरुद्र जाँदा झैँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि गरिएका शिवगण त्राई त्राई महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख वाइदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरुन्तै त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारे अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां दक्षसेना विध्वंसो नाम सप्तमोऽध्याय। हरि हरि बोलिए श्री स्वस्थानी महिमा वर्णनको जय होस्। ॐ उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्, नारायणायति समर्पये तत्। बोलिए श्री स्वस्थानी महिमा वर्णनको जय होस्। आदरणीय दर्शक मित्र, यहाँलाई आजको यो कथा वाचन प्रस्तुति कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको यो सातौँ अध्यायको कथा प्रसङ्गलाई यहीँ बिट मार्दै भोलि अर्को नयाँ कथाका साथ भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णमा श्री स्वस्थानी देवीले रक्षा गरून्। जय शम्भो, नमस्कार।